नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म स्वर्णिमहाङ लिम्बू। किराँत याक्थुङ् खापुङहाङ संजुम्भो धरान तराई समितिको छैठौँ अधिवेशन यही चैत 24 गते शनिबार किराँत याक्थुङ चुम्लुङ इटहरीको सभा हलमा जितबहादुर खापुङको सभापतित्व र किराँत याक्थुङ् खापुङहाङ संजुम्भो केन्द्रीय अध्यक्ष शान्तबहादुर खापुङको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त अधिवेशनले लिलाबहादुर खापुङको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। सो समितिको उपाध्यक्ष, सचिव, सहसचिव र कोषाध्यक्षमा पृथ्वीराज खापुङ, चित्रराज खापुङ, इन्दिरा खापुङ, प्रति कुमार खापुङ रहेका छन् भने सदस्यहरूमा रुकेश खापुङ, ललित खापुङ, हर्क खापुङ, खडक बहादुर खापुङ, दुर्गा देवी खापुङ र टिका खापुङ रहेका छन्। नवनिर्वाचित कार्यसमितिलाई खापुङहाङ संजुम्भोका केन्द्रीय अध्यक्ष शान्तबहादुर खापुङ, केन्द्रीय वरिष्ठ उपाध्यक्ष देवेन्द्र खापुङ लगायत अन्य अतिथिहरूले बधाई शुभकामना मन्तव्य राखेका थिए। अधिवेशनमा विभिन्न क्षेत्रमा रहेका खापुङ दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गरिएको थियो। अधिवेशनबाट निर्वाचित अध्यक्ष लिलाबहादुर खापुङले खापुङहाङ संजुम्भोको भवनका लागि जग्गा खरिद गर्ने लगायत अन्य नयाँ कार्य गर्ने पहल कदमी अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो। अधिवेशन निर्वाचन मण्डलका अध्यक्ष लक्ष्मीप्रसाद खापुङले कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो।
अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 1, कोषाध्यक्ष 1, सचिव 1, सहसचिव 1 र 5 जना सदस्य गरेर हामी 11 जना चाहिँ आज हामी निर्वाचित गर्नेछौँ। सदस्य समिति निर्माण भएको छ।
दाजुभाइ दिदीबहिनी और चेलीबेटीहरू, आज छैठौँ अधिवेशन समारोहमा हामीलाई फेरि कार्यभार यो खापुङको हाम्रो काँधमा लगाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हामी त्यति काबिल त थिएन, हामी यो कार्यभार नसम्हाले पनि खापुङ हो भनेर अरूले कार्यभार सम्हाल्दा पनि म पनि त खापुङ हो भनेर हामी कुद्थ्यौँ, अरूको पछि पछि पनि कुद्थ्यौँ खापुङकै हाम्रो नाक थाम्नुको लागि। तर आज हाम्रो काँधमा लगाइदिनु भयो, यसमा हामी धेरै धेरै आभारी छौँ। तसर्थ अबको कार्यकाल तपाईँहरूले हामीलाई कस्तो देखेर अनि गर्नु सक्छ सक्दैन सबै छानबिन गरेर दिनुभएको होला, तर त्यति हामी काबिलको मान्छे त छैन, तर पनि काँधमा लगाइदिनु भयो, अब मजबुर भएर गर्नै पर्ला। र म सबै खापुङ सङ्कामोका दाजुभाइ दिदीबहिनी चेलीबेटी अरू सबै सानो अनुसारका सबैजनालाई म आह्वान गर्न चाहन्छु कि हाम्रो संस्थालाई यतिकै लातालिकै छोड्ने होइन, त्यो हामीले मात्रै गरेर हुँदैन, सबै मिल्नु पर्यो। पानीको थोप्पा थोप्पा बोकेर समुद्र बन्छ भने हामी खापुङ दाजुभाइ चेलीबेटी पनि झापा मोरङ सुनसरीमा निकै नै छौँ भन्ने लागिरहेछ। त्यो हामी सबै एक भएर हामीले कुनै पनि कार्यहरू गर्नु पर्यो भने सजिलैसँग गर्न सकिन्छ, तर हामी एकता भएन भने काम गर्नुलाई अप्ठ्यारो हुन्छ। त्यसैले हामी खापुङ हौँ अनि खापुङ भएर हाम्रो नाक थाप्नुपर्छ, इज्जत थाप्नुपर्छ भनेर सबैले सोच विचार गरेर अगाडि बढौँ भन्न चाहन्छु। अब अहिले पनि अलिकति कार्यक्रममा त बाँकी नै छ, तर पनि हामीलाई कार्यभार सम्हाल्नुमा हजुरहरूलाई धेरै आतुर भयो र हामीलाई दिनुभयो त ठिकै छ। र अझै पनि हाम्रो संस्थामा कति पनि अवरोध हामी भएका छैनौँ र सबैलाई म अनुरोध गर्न चाहन्छु कि संस्थामा अवरोध हुनुपर्छ र संस्थालाई माया गर्नुपर्छ र संस्थाको गतिविधि यस्तै मात्रै होइन, यसलाई अझै बरकरारमा यसलाई प्रगतिमा ल्याउनुपर्छ। र म यति भन्दै अबको कार्यकालको नयाँ समिति गठन भएको छ, उहाँहरूलाई अर्को महिना वैशाख 15 र 20 सम्ममा एउटा नयाँ समितिको बैठक बस्ने कार्यक्रम मिलाउनुपर्छ भन्दै म आजको यो सभालाई यही म सभालाई म करेक्सन अझै पनि कार्यक्रम बाँकी छ र यो माइकलाई हाम्रो पुरानो सचिव पृथ्वीराज खापुङजीलाई ह्यान्डओभर गर्न चाहन्छु। धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।